जयमसीह सबैजनालाई जयमसीह। प्रभु येशूको नाममा प्रेमी जयमसीह छ। अब हुन्छ, आज हामी फेरि तपाईहरुको सामु यो जिउँदो पानी लिएर आएका छौँ है। अब यो जिउँदो पानी पढ्नुभन्दा अगाडि एउटा सानो सूचना तपाईहरुलाई, यो जो प्रति तपाईहरु जिउँदो पानी अनलाइन पढ्न चाहनुहुन्छ है, तपाईहरुले चाहिँ यो नाम दिएको छ, यसमा तपाईहरुले सम्पर्क गर्नुहोस् र जो नाम दिएको छ, नम्बर दिएको छ, तपाईहरुले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ है, ताकि तपाईलाई पनि म हेल्प गर्न सक्छु यो जिउँदो पानी लाइभ पढ्नको लागि, जो लाइभ पढ्नु अथवा अनलाइन पढ्नको लागि जो नयाँ अब आउने जिउँदो पानीहरू चाहिँ अनलाइनमा आउनेवाला छ, आउँछन् है। यो 79 इस्यु आइसक्यो, अबको चाहिँ सबै युजर र पासवर्ड चाहिने भएको कारणले गर्दा तपाईँको सामु हामी आएका छौँ है। त्यस कारणले गर्दा तपाईँहरूलाई जसले चाहनुहुन्छ पढ्नको लागि एकदमै तपाईँहरूले सब्सक्राइब गर्नुपर्नेछ, रिन्यू गर्नुपर्नेछ। एकदम तपाईँहरू संसारको कुनै पनि कुनामा बसेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूलाई धेरै पनि छैन, खालि इन्डियाको एक वर्षको लागि 120 रुपियाँ इन्डियाको, भनेपछि नेपालको 200 रुपियाँ लाग्छ तपाईँको यो वर्षको ग्राहक बन्नको लागि। यस कारण तपाईँले सबभन्दा अगाडि तपाईँहरूले यो सब्सक्राइब गर्नुभए अब आउने इस्युहरू तपाईँले अनलाइनमा आफ्नै मोबाइलमा ल्यापटपमा पढ्न सक्नुहुनेछ। हुन्छ, आज हाम्रो साथमा रोजी छ पढ्नको लागि, जिउँदो पानी पढ्नलाई। यस कारणले गर्दा आज यो सातौँ वर्षको होइन, सातौँ वर्षको अक्टोबर डिसेम्बरसम्मको 2006 को यो 25औँ भङ्गालो पढ्दैछिन्। प्रार्थना याद गर्नुहोस्, तपाईँहरू निरन्तर रहेर आशिषको भागीदार हुनुहोस् है। अब थोरै प्रार्थना गर्छु है, हामी प्रार्थना गर्नेछौँ। विश्वासयोग्य धर्मी अत्यन्त करुणामय परमेश्वर, धन्यवाद गर्छौँ। तपाईँ महान परमेश्वरको दया अनुग्रह हामीप्रति भयो। हामीलाई फेरि यसरी तपाईँको उपस्थितिमा आइकन यो जिउँदो पानी पढ्ने लगाउ लिकन हामीलाई समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँको छोरी रोजी आज छुट्टी भएको कारणले गर्दा यो जिउँदो पानी पढ्नको निम्ति तयार छिन्। तपाईँको छोरीको सबै आज पढाइमा आशिष दिनुहोस्, अन्धकार शक्ति बचाउनुहोस्, ठिक उच्चारणहरू गर्नमा, ठिक शब्दहरू पढ्नमा तपाईँ सहायता गर्ने काम होस्, ताकि यो पढेको कारणले गर्दा जो संसारभरि छरिरहेका छन्, लकडाउन परेका छन्, सेवाविहीन छन्, तपाईँको वचनको विहीन छन्, यहाँले सुनिकन आशिषको भागीदार बन्न सकुन्, तृषितहरू हृदयहरू तृप्ति हुन सकुन्, खडेरी परेका हृदयहरू सिँचाइ पाउन सकुन्। यो प्रार्थना चाहन्छु। निराश हताश भएको हृदयलाई सान्त्वना यो जिउँदो पानीको माध्यमबाट पाउन सकुन् प्रार्थना छ। यसद्वारा तपाईँकै नाउँको महिमा गर्न सकुन् प्रार्थना छ। अन्धकारको शक्तिलाई सामर्थ्य आत्मा मध्य 18 मत्ती 16 19 हामी बाँच्छौँ, सकुन् भन्ने आउँछौँ प्रार्थना गर्दै पढाइमा तपाईँको दया अनुग्रह चाहन्छौँ। अब एक घन्टाको समयमा तपाईँको छोरालाई अनुग्रह दया गर्ने आउँछौँ प्रार्थना गर्दै जतिजना संसारको विभिन्न ठाउँदेखि आज सुन्नेछन्, यहाँलाई अनुग्रह तपाईँले दिने आउँछौँ प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुन्नु ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ।
जय मसीह। सबै प्रिय दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि आज तपाईँहरूको प्रार्थनाको उत्तरमा यो जिउँदो पानी पढ्न आएको छु है। प्रार्थनामा याद गरिदिनुहोस् तपाईँहरूले पनि है। र अब यो जिउँदो पानी पढाइबाट पनि प्रभुको महिमा भएका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस् है। ल अब म सुरु गरिरहेको छु पढ्नुको निम्ति। ल, पानी, तिर्खा र जीवन अरे है। अन्त अनि 25औं भङ्गालो अरे यो चाहिँ त्यो कारणले गर्दाखेरि उनले मलाई परमेश्वर र पाठोको सिंहासनबाट भिल्लौर जस्तै सङ्लो जीवनको पानीको स्वच्छ नदी निस्किरहेको देखाए। त्यसको सडकको बीचमा र नदीको दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथे र हरेक महिना आफ्नो फल दिन्थ्यो।
अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नको निम्ति थिए। प्रकाश 22:1 र 2। यसरी अनन्तदेखि अनन्तसम्म परमेश्वर र क्रुसको वेदीमा बलिदान हुनुहुने परमेश्वरका थुमाको सिंहासनबाट जीवनको यो सङ्लो पानीको मुहान फुटेर बेहिसाब निर्बाध गरिरहेको छ। त्यसको बहाव, आयतन र फाँटहरूभित्रै परमेश्वरीय अटल वचनको सागरभित रहस्यको खोजी पत्ता लाएर जीवनका निम्ति तिर्खाएका मान्छेका आँतहरूले मनज्ञ धित मार्न सक्छन्। अनन्त जीवन पाउने ध्याउनमा कसैको आँत सुकौरो लागेर रुखिएको छ भने आफ्नो लाचारीलाई डाकछोप नगरी यो बुलाहट दिएर छङछङ्गिएको छाँगोबाट पियोस्। कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। यूहन्ना 7:37 र 38। यही चोखो र सङ्लो दर्शनमा कुलिएर उधौली उभौली मौसममा जेलिएका लेक बेसीमा छिमल छिमलका चाप ताप र उत्तापका चट्टान र अक्करहरूमा, गर्रा गर्रा डाँडा खर्कहरूमा, विदेशमा मेट्रोपोलिटन सिटीका अटब्बे परिवेशमा, युद्धग्रस्त प्रदेशमा बितिरहेका आक्रान्त क्षणहरूमा जीवन खोज्दै बाँचेका आत्माहरूलाई एउटा आत्मिक सङ्गतिमै तृप्त दिन जिउँदो पानी बहिरहेको छ। 7 वर्षको सङ्घर्षरत सङ्घार टेक्दै 25औं भङ्गालोहरूमा बगेर जाँदा जिउँदो पानीले के कस्ता बन्जर पाखा र बाँझोहरूलाई सिच्न सक्यो, त्यसको तोक लाउनु निकै गाह्रो कुरा हो। तथापि लाभ गर्न सकिने स्वास्थ्य फेरि कमाउन सकिने धनभन्दा भिन्नै अमूल्य, एकचोटि खर्चिएपछि फेरि हासिल गर्नै नसकिने। समयलाई खेरो जान नदेऊ। एफेसी 5:16 भन्ने आत्मिक अगुवाईका वचनको पालनामा जिउँदो पानीको यो यात्रा अघि बढ्दैछ। भनेको बेला एकै थोपा नपाएर तिर्खाउनेहरू फटफटाइरहनु कत्रो अत्यास लाग्दो यथार्थ हो। अनि हरहर्ती लागेको तिर्खा मेट्दै छेलो खेलो घटघटी पानी पिउनु फेरि कस्तो अहोभाग्य हो। यस्तै बेलाहरूका मौका र सुयोग राखेर जिउँदो पानी बगिरहेछ। अब त तपाईलाई छर्लङ्ग याद हुनुपर्ने जिउँदो पानीको खास कार्य के हो? मण्डली मण्डलीका कुन पक्षमा जिउँदो पानीले के कति सुकार्य गर्न सक्लान्? यो जिउँदो पानी रूपसीलाई अङ्गालो हाल्ने न्यानो चौरादार छाती भएका दाजु दिदीहरूको साथ र हातमा निर्भर छ। आजसम्म प्रभुको अनुग्रहमा हरेकबाट पाइएको हार्दिक सहभागिताको निम्ति हामी आभारी छौँ। तथापि कर्म बिनाको मृत विश्वास पालेर आफै पनि अँध्यारोमा जाकिने, अरूलाई पनि बेपत्तामा अल्मल्याउने रङ्ग न ढङ्गको सस्तो आत्मिक प्रदर्शन हुनु हुँदैन। हामीले गर्नुपर्ने आत्मिक सुकार्यहरू अझै लट्ठी बजार छन्। जिउँदो पानी शब्दमा मात्रै साझे होइन, त्यो प्रत्येक विश्वासीको हृदयान्तरको चखिलो तृष्णा बन्नुपर्छ। त्यसैले शर्त छ यहाँ, कोही तिर्खाउँछ भने तिर्खा छैन त तृप्ति पनि छैन। अहो, जुनसुकै थोकमा होस्, तृप्ति नहुनुको जलन कस्तो ओखरमाउलो हुन्छ। जिउँदोलाई मात्र तिर्खा लाग्छ। जिउँदो पानीको तृष्णामा नै जीवन छ। त्यो तृष्णा बिना विश्वासी कसरी जिउन सक्छ? यसैले तृप्तिको जीवन खोज्दै बाँच्न चाहनेहरूलाई युक्ति रचिदिनुहुने परमेश्वरको वचनको फोहोरा बगिरहेको छ। जसले त्यो पानीबाट पिउला, जो म उसलाई दिनेछु, ऊ कहिल्यै तिर्खाउने छैन।
यूहन्ना 4:18। सेवाको पानी। एकता प्रभुको सेवकहरूबाट सुरु हुनुपर्छ अनि मात्र यो बगेर सियोनका पहाडहरूमा अर्थात् मण्डलीमा झर्छ वा बग्छ। राजेन नायर दाजुले लेख्नु भएको रहेछ है। बाइबलमा उद्धृत पानीका मूलहरूबारे खोजी गर्दा सर्वप्रथम पानीको जमिन भिजाउने कार्यलाई हामी देख्छौँ। पृथ्वीका समस्त भूमिलाई कुहिरो उठेर भिजाउने गर्थ्यो भने बगैँचा भित्र चाहिँ एक नदीद्वारा बगैँचा भिजाउने कार्य भएको हामी पाउँछौँ। उत्पत्ति 2:6 र 10। यो बगैँचा परमेश्वरले पूर्वतिर अदनमा लगाउनु भयो। उत्पत्ति 2:2। बगैँचाले मण्डलीलाई सङ्केत गर्छ। भजन सङ्ग्रह 65:4 परमेश्वरको भवन तथा मण्डलीको विषयमा चर्चा गरे पश्चात 9 पदमा यसो लेखिएको छ, पृथ्वीको हेरचाह गरेर तपाईले त्यसलाई पानीले भिजाउनुहुन्छ। परमेश्वरको नदी पानीले भरिएको हुन्छ। इजरायलका पवित्र परमप्रभु यसो भन्नुहुन्छ, म मरुभूमिमा नदीहरू बनाउनेछु। यशायाह 43:14-19। यसैले बगैँचाभित्रको नदीलाई हामी परमेश्वरको नदी भनी भन्न सक्छौँ, जसलाई परमेश्वर स्वयंले बनाउनु भएको छ। उत्पत्ति 2:10-14 पदबाट यो नदीबारे केही विचारहरू हामी हेर्नेछौँ। परमेश्वरको नदीको मुहान स्रोत। पहिलो मुहान अदन, उत्पत्ति 2:10। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो। अदनको मूल अर्थ मनोहरता। भजन सङ्ग्रह 133:1 पद अनुसार समाजका दाजुभाइहरू आपसमा एकता भएर बस्नु अति असल र मनोहर हुन्छ। प्रभुका जनहरूको एकतामा यो मनोहरता प्रकट हुन्छ। हर्मोनको शीत जस्तै 133:3 थोपा थोपा मिलेर बनिएको नदीले बगैँचालाई भिजाउने गर्छ। यो शिरको उत्तम तेल जस्तो हो जो दारीमा बहेथ्यो। हारूनको दारीमा 133:2। हारून इजरायलीका आत्मिक अगुवा। एकता प्रभुको सेवकहरूबाट सुरु हुनुपर्छ अनि मात्र यो बगेर सियोनका पहाडहरूमा अर्थात् मण्डलीमा झर्छ वा बग्छ। 133:3। अनि त्यहाँ नै परमेश्वरले आशिषको आज्ञा दिनुहुन्छ। 133:3। तर यी दिनमा हामी मण्डलीमा अनेकता विभाजन देख्छौँ। जमिन भिज्नुको सट्टामा सुक्खा भइरहेको छ। मण्डली तृषित बनेको छ। गरिब र दरिद्रहरूले पानी खोल्नेछन् तर पानी हुँदैन र तिनीहरूका जिब्रो प्यासले सुक्नेछ। यशायाह 41:17। खडेरी परिरहेछ, जमिन फुटिरहेछ, तिनीहरू कुवामा आउँछन् तर पानी पिउँदैनन्। देशमा पानी नपरेकोले गर्दा जमिन चिरा चिरा परे। यर्मिया 14:3 र 4। कारण सेवकहरू आफ्नो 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 स्वार्थमा जिरहेछन्। मण्डलीलाई आफ्नो पेवा बनाई मण्डलीका धनलाई लिई जीविकाको घमण्डमा रहन्छन्। हाम्रा मुक्तिदाता प्रभुले झैँ आफूलाई शून्य बनाई कमराको रूप लिनको सट्टा आफूलाई अरूभन्दा श्रेष्ठ ठान्छन्, तल झर्न चाहँदैन। पानी वा नदी वा जहिले पनि माथिल्लो तहबाट तल्लो तहमा बग्छन्। हाम्राहरू उल्टो बग्न चाहन्छ, त्यसैले नदी बग्न सकेको छैन। एकै मनमा हुने वा एकतामा रहने नियम हामी फिलिप्पी 2:2-9 पाउनेछौँ। प्रभुको मन हामीमा हुनुपर्छ। आपसी विरोध वा खोक्रो प्रशंसामा रहनु हुँदैन। मनको नम्रतामा एकले अर्कोलाई आफूभन्दा असल ठान्नुपर्छ। यो स्वर्गीय नियमलाई हामीले पालन गर्यौँ भने त्यहाँ एकता आउँछ, मण्डलीले पानी पाउनेछ, यो सिँचाइनेछ, आशिषित बन्नेछ। प्रभुको आफ्नै मुखबाट निस्केको वचन, मैले तिमीहरूका प्रभु र गुरु भएर तिनीहरूका पाउ धोए भने तिनीहरूले एक अर्काको पाउ धुनुपर्छ। यूहन्ना 13:14।
तिनीहरूका बीचमा जो ठूलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिनीहरूको सेवक बनोस्। मत्ती 20:26। के हामी एक अर्काको अधीनमा रहन सक्दैनौँ? यसकारण अब उसो एक अर्काको न्याय नगरौँ। रोमी 14:13। कुनै अगुवाले सन्तोषजनक व्यवहार नदेखाए त्यसलाई हामीले नै हटाउन पर्ने, नमानी छुट्टिएर जाने? के दाउदले झैँ साउललाई हटाउने परमेश्वरलाई जिम्मा दिन सक्दैनौँ? के परमेश्वरले नचाहनु भएको व्यक्तिलाई आफैले हटाउनु सक्नुहुन्न र? के हामी परमेश्वरभन्दा सामर्थ्य बनी त्यस व्यक्तिलाई हटाउने? के परमेश्वरले भन्नुभएको छैन र तिमीहरू आफैले बदला नलेऊ, बदला लिने काम मेरो हो भने बदला लिनेछु। रोमी 12:19। कसैले हाम्रो विरुद्धमा केही भनिदिए के हामी त्यसलाई सहन सक्दैनौँ? त्यस अगुवाको विरुद्धमा मण्डलीमा हल्ला गर्नै पर्ने, बदनाम गर्नै पर्ने? तर तिमीहरू एक अर्कालाई टोक्छौ र निल्छौ भने होसियार, नत्र त तिमीहरू एक अर्काद्वारा नष्ट हौला। गलाती 5:15। मण्डलीका विश्वासीहरूलाई अन्यलमा पारिदिएर आफ्नो पक्षमा लिएर मण्डली विभाजन गरिदिने? के दाउदले झैँ परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले रोक्न सक्छ? किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। दोस्रो शमूएल 16:11 भनी सहन नसक्ने? एक अर्कासित जोरी खोज्दै, एक अर्काप्रति द्वेष राख्दै हामी खोक्रो प्रशंसाको अभिलाषी नबनाऊ। गलाती 5:26। हामी मेलमिलापका कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। रोमी 14:19। आज मण्डलीका अगुवाहरू बीच एकता आउन आवश्यक छ, नत्र भने परमप्रभु भन्नुहुन्छ, वा इजरायलका गोठालाहरू जसले आफ्नै मात्र वास्ता गर्दछन्, के गोठालाहरूले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? जिउँदो पानीका नदी आफ्नो जीवनबाट बगाउन नसकेर तिमीहरूले थकितलाई प्रेरणा दिएका छैनौ। इजिकेल 34:2, 3, 4। परमप्रभुले आफ्नो भेडाहरूलाई, मण्डलीलाई छोड्नुहुने छैन। उहाँ भन्नुहुन्छ, म आफ्नै मेरा भेडाहरूको सोधपुछ गरेर तिनीहरूलाई खोज्न जानेछु। म तिनीहरूलाई इजरायलका खोलाहरूका किनारमा चढाउनेछु। इजिकेल 34:11, 13। म इजरायलका परमेश्वरले तिनीहरूलाई त्याग्ने छैन। नाङ्गो टाकुराहरूबाट म नदीहरू र बेसीका बीचबाट पानीका मूलहरू निकाल्नेछु। म उजाड भूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीको मूलमा परिवर्तन गर्नेछु। यशायाह 41:17, 18। मण्डलीका अगुवाहरू, सेवकहरू एकतामा आउनुहोस्। मण्डलीका विश्वासीहरूलाई अन्यलमा पारी यो मेरो पक्षको, त्यो मेरो पक्षको नबनाउनुहोस्, तर एकतामा प्रदर्शित मनोहरताबाट अदनबाट नदीलाई बग्न दिनुहोस्, ताकि यो नदी बगेर टाढा टाढा पुग्न सकोस्। मण्डलीले जिउँदो पानी सेवन गर्न पाउन सकोस्। नदीको आफ्नो क्षेत्र हुँदैन, यसले पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्दैन। जुन क्षेत्रले त्यसलाई बग्न दिन्छ त्यहाँ यो बगेर जान्छ। हाम्रा एकतामा पानीलाई चारैतिर बग्न दिउँ। चारै दिशामा यसले तिनीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको महिमा गर्न सक। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर। रोमी 15:6 र 7। अदनबाट बगोस् पानी, सिचोस् यसले सबैलाई। मण्डलीले शान्त पानीमा डोराइने सौभाग्य प्राप्त गरोस्। आमेन। प्रभु यस्तै होस्। भजन 23:2। अरू तीन मुहानहरूबारे अर्को अङ्कमा हेर्नेछौँ है। अनि मन झुन्डभित्र द्वन्द्व अरे है, सिमोन गुरुङ अरे, यौवासम्म मिरिक कविता रहेछ यो। युग युगदेखि साँचो क्रिस्चियन बगालहरू प्रभु येशू ख्रीष्टको अनमोल रगतको आहुतिमा निर्मित मण्डलीभित्र पनि मिथ्या विचार र स्वार्थवादी नीतिलाई विस्थापित गरेर भ्रमको अन्ध्यारोलाई चिन्दै अविराम गतिमा अघि बढिरहेछ। विगत 2000 वर्ष अघिका क्रूर यहुदी र रोमीहरूले शारीरिक यातना दिएर उनको भौतिक शरीरलाई घात गर्दै उहाँको वस्त्रलाई च्यातचुत पारेथ्यो। फगत वर्तमान मसीहरूले पनि सेवा गरेर महिमा दिने नाटकीय अभियानमा अलौकिक शरीरमा बौरी उठेका अजर अमर पवित्र आत्मालाई अनेक तर विविध दर्शनका निरर्थक आवाजहरू उठाउँदै धोकापूर्ण चुम्बन गर्ने कुपात्र बनेर उहाँले सिर्जिएका उहाँकै पवित्र शरीररूपी मण्डलीलाई भोका स्याल र गिद्धले सिनो लुछे झैँ लुछालुछ र तानातानको खिच्चातानीभित्र घिस्याउँदै निस्वार्थका मण्डलीहरू पुनर्स्थापित गर्ने असफल होडबाजीमा आआफ्नै सिद्धान्त र रज्याई अविराम चलाइरहेछ, क्रमशः चलाइरहेछ। र अब अर्को रहेछ फर्की हेर्दा, फर्की हेर्दा अरे जिउँदो पानी बग्दै बग्दै अरे। हेर्दा हेर्दै जिउँदो पानी बगेको पनि आज 6 वर्ष पुरा भएर 7 वर्ष लागेछ। झलझली सम्झना भइरहेछ त्यो दिन मण्डलीमा हाम्रो आफ्नै पत्रिका प्रकाशित हुन गइरहेको, सबैले प्रार्थनामा याद गरिदिनुहोला भनी उद्घोषणा भएको। समयले कसैलाई पर्खिँदैन। समय मुठीभित्र बाँध्न खोजिएका ती बालुवाका सूक्ष्म कणहरू हुन्, जसलाई आत्मसात गर्न बाहेक मानिस जातिले गर्नु नै के पो सक्छन् र सिवाय भोलिको निम्ति पर्याप्त अनुभवहरू खारेर यस्तै थुप्रै अनुभवहरूका सङ्गालोहरूलाई मानिस जातिले सायद जीवनको परिभाषाभित्र बाँच्न खोज्छन्, जसको फलस्वरूप एउटा पत्र पत्रिकाको जन्म हुन्छ सायद। समयका अशेष मोडहरूमा अल्झिँदै बल्झिँदै अथाह सागरमा तिता मिठा अनुभवहरूको नौका खियाउँदै 2000 सालको अक्टोबर महिनामा जिउँदो पानी हाम्रो समीप आइपुग्यो। आवरण हेर्दा मजाको गाढा हरियो रङको, जङ्गलबीच सेतो खोला बगिरहेको, सेतो अक्षरले जिउँदो पानी लेखिएको, 32 पाताले अथवा पन्नाले बनिएको जिउँदो पानीको पहिलो यात्रामा संस्थापक, सम्पादक मण्डली, आयोजकगण, सल्लाहकार सबै हाम्रा आफ्नै बडाबडी, अङ्कल आन्टी, दाजुभाइहरूको नाउँ देख्नु पाउनु साँच्चै नै गर्वको कुरो थियो। यसो पाताहरू पल्टाउँदै जाँदा शुभकामनादेखि सुरु गरिएको पत्रिकामा बाइबल अध्ययन, बाल जगत, कथा कविताहरूको साथमा मण्डलीको प्रिय स्वर्गीय बडी सुमित्राको साँचो गवाही वास्तविक स्वतन्त्रता शीर्षकमा पनि प्रभुको महान दास बाजे भक्त सिंह प्रभुमा निदाउनु भएकोमा सम्पूर्ण पहाडी इलाकाका मण्डलीहरूबाट उहाँलाई श्रद्धाञ्जली चढाएको पढ्न पायौँ। अन्तमा सायद पाता नपुगेर होला, जिल्दको भित्री भागपट्टि नै बाइबल प्रतियोगिताका 10वटा प्रश्नहरू राखेर पत्रिका अन्त गरिएको थियो। यसरी जिउँदो पानीको पहिलो अङ्क आत्मिक गुणहरूको साथमा रोचक थियो। अब दोस्रो अङ्कको प्रतिभामा कता कता शङ्का लागिरहेको थियो, के यस पत्रिकाको निरन्तरता होला र? किनकि पत्रिका प्रकाशित गर्नु फलामको चिउरा चपाउनु भन्दा धेरै गाह्रो हुन्छ भन्ने अनुभवी प्रकाशकहरूको मन्तव्य सुनेको मानिसले आफ्नो इच्छा अनि योजनामा काम गर्न चाहन्छ भने उसको लागि अति कठिन हुन्छ। तर जब हामीले हाम्रा योजना र इच्छाहरू परमेश्वरमा सुम्पन्छौँ तब त असम्भव काम पनि सम्भव हुँदछ। मर्कुस 9:23, लुका 18:17। यसरी नै परमेश्वरको महान दर्शन लिएर ख्रिस्टीय पत्रिका जिउँदो पानीको मुहान दोस्रो, तेस्रो, चौथो गर्दै 24 अङ्कलाई समेत उछिन्दै पहाड, समतल, उकाली ओह्राली सिँचाइ गर्दै मलजल गर्दै बगिरह्यो। वर्तमान अवस्थामा पत्रिका निकाल्नु धेरै गाह्रो छ, तर महान परमेश्वरको स्तुति होस्, किनभने यो जिउँदो पानी पत्रिकाले उहाँकै इच्छा, योजना अनि अनुग्रहमा यसरी जीवन्त रूप धारण गर्यो, जसको फलस्वरूप यो रजत अनुग्रहमा अनि रजत 25 अङ्क पनि हाम्रो हातसम्म आइपुग्न सफल बन्यो। यस पत्रिकाको आकार, प्रकार, उद्देश्य, आदर्शता, विशेषता, सार्थकता इत्यादि कुरामा शुभ कार्यको अस्तित्व र महत्त्व निर्धारण भएको छ अनि भविष्यमा अझ हुँदै जानेछ। चौतर्फी विधालाई छोएर सजिएको छ पत्रिका जिउँदो पानी समयको अभाव, अर्थको खाँचो अथवा विभिन्न कारणले हामी सबै विशेष सेवाहरू पनि महासभा, युवा शिविर, VBS इत्यादि भ्याउन नसके पनि प्रतिवेदनमा यसको विस्तृत जानकारी पाउन सक्छौँ। बाइबल अध्ययनको पक्षलाई हेऱ्यौँ भने स्वर्गीय भाइजी भक्त सिंहको साँचो नुन शीर्षक अङ्क 1 देखि 10 सम्म पनि अनि 2002 सालको युवा शिविरको आधार वचन मलाई पछ्याउ लुका 9:23 भाइजी पावल सुधाकरले व्याख्या गर्नुभएको वचन अङ्क 3 देखि 10 सम्म साथै स्वर्गीय दर्शन अङ्क 1 देखि 10 सम्म हाम्रो आफ्नै मातृभाषामा अनुवाद गरी प्रकाशित गरेका छन्। हाम्रा प्रिय अनुवादकहरूले सुचारू ढङ्गमा धारावाहिक रूपमा यसै धारावाहिक प्रकाशनका दाजु एसआर नायरले अङ्क 2 देखि 8 सम्म जिउँदो पानीको विशिष्ट गुणहरू, दाजु डीके राईले अङ्क 16 देखि 22 सम्म फलामको सिक्रीदेखि सुनको सिक्रीसम्म, साथै श्री राजमन राईले अङ्क 18 देखि 24 सम्म इजरायलीहरूको ऐतिहासिक भविष्यवाणी शीर्षक वर्तमान इजरायलमा विविध जानकारी सुन्दर सहज ढङ्गमा दिएका थिए। यसबाहेक खोजी विशेषाङ्कमा विजय त परमप्रभुबाट नै हुन्छ शीर्षक गोलियतको खोपडी, तपाईँको 12वटा पवित्र शास्त्र बाइबल, नुहको ठुलो जहाज, क्रिसमसको छोटो विवरण, के इस्टर र गुड फ्राइडे क्रिस्चियन चाड हुन्, के ख्रिस्ट येशू शुक्रबार नै क्रुसमा टङ्गाइनु भयो त, क्रिसमस वा 25 दिसम्बर अनि ह्याप्पी बर्थडे लेखले अन्य झुन्डको मण्डलीहरूमा धेरै फाइदा लाभ पुर्याए, जागृति ल्याई उनीहरू स्वयं भन्छन्। अन्य रचनात्मक शीर्षकहरू जस्तै गीत अथवा सङ्गीत, म आत्माले गाउनेछु, स्वास्थ्य परिचर्चा, भविष्यवाणी, सुसमाचार, आँखी झ्याल, दृष्टान्त, शिक्षा, चुनौती, एकता, सञ्चय, बाल जगत, युवा जगत, नारी जगत, लघुकथा साथै कैयौँ उत्साही कविताहरूले सुसज्जित जिउँदो पानी नियमित रूपले नपढ्ने प्रियहरूले निश्चय नै एउटा ओजनदार गहकिलो ठुलो कुरा गुमाएका छन् भनी किटान गरेर भन्न सक्छ। जीवनका दुःख, पीर, मर्म, पीडा, वेदनाहरू, असहाय परिस्थिति, साथीहरू सबै सबै नै मुछिएका छन् यस जिउँदो पानीमा। यही पत्रिकाद्वारा थाहा पाउन सक्यौँ हाम्रा कैयौँ विश्वासीहरूको घोर सङ्घर्ष, मण्डलीका सुरुवातका दिनहरूमा कैयौँ प्रियहरू विस्मृतिको गर्भमा पुरिसकेको अनि कति चाहिँ शहीद भएको। जिउँदो पानीको दोस्रो अङ्क स्वर्गीय भाइजी भक्त सिंहप्रति समर्पित थियो भने तेस्रो अङ्कमा सबै प्रिय स्वर्गीय बडी मेरीप्रति भावपूर्ण श्रद्धाञ्जली, चौथो अङ्कमा शहीद डाक्टर ग्राम स्टेन्स र उनका दुई छोराहरूको जिउँदो साक्षी, प्रभुका दास नर्बु तामाङ, 7 वर्षीय नानीको साक्षी, 6 अङ्कदेखि 10 अङ्कभित्र स्वर्गीय ओङछिरिङ बडाको साक्षी, 9 अङ्कमा सानी छोरी रिनी नायर, 10 अङ्कमा स्वर्गीय बडा पिटर सोङ, 11 अङ्कमा 17 वर्षीय बहिनी नितु सुब्बा, 13 अङ्कमा प्रभुका दास छ्यो छिरिङ लेप्चा, 14 अङ्कमा स्वर्गीय रुबेन राई, स्वर्गीय अमिर प्रसाद राई, 16 अङ्कमा आमा निमा ग्याम्छो लिङदोन, 17 अङ्कमा स्वर्गीय रुफस राजकुमार दियाली, 18 अङ्कमा बालक मेङ्मो निसेन तामाङ, 19 अङ्कमा 22 वर्षीय सपना राई, 24 अङ्कमा स्वर्गीय दोङ्गे डुक्पा, स्वर्गीय प्रेमलाल तामाङ, स्वर्गीय आसनाथ खवास, साथै हाम्रा प्रिय बडा स्वर्गीय दलसिंह राई। मान्छे जन्मन्छ यो एउटा सत्य हो, तर हिब्रू 9:27 हरेक मानिस एक दिन मर्नु नै पर्छ। उपदेशक 7:2 मृत्यु चाहिँ हरेक मानिसको भाग हो, मृत्यु पनि त्यत्तिकै सत्य हो। तरै पनि कोही बेला हामीले नगुमाउनु पर्ने, नहराउनु पर्ने व्यक्तिलाई हराउनु पर्छ, जसले एउटा अभावको पीडा भने सधैँलाई छाडेर दुखाइरहन्छ। संसारमा यी प्रियहरू एउटा नहुनुको, एउटा नपाउनुको महाशून्यता बीच आज एउटा दुख्दो घाउ भएर रहे तापनि स्वर्गमा एक दिन अवश्य नै भेट्नेछौँ भन्ने निश्चयता पनि छ। विविध लेखहरूमा, रचनाहरूमा भावनालाई, अनुभव र आवश्यकतालाई मान्यता दिएको पत्रिकामा कतिपय हातहरू माझिएका, खरिएका औ परिचित कलमहरू समाविष्ट छन् भने कति हातहरू सिकारु नै छन्। जे होस्, यस आत्मिक पत्रिकाले फाँटमा नयाँ कलम, पुरानो कलम, जेठो कान्छो सबैले समान मञ्च प्राप्त गरेका छन्। प्रत्येक सम्पादकीयमा सम्पादकले हामी प्रत्येकलाई आह्वान दिइरहेका छन्। तरै पनि एक मुठी मानिसभित्र मानिस मात्र या भनौँ जिउँदो पानी टोली मात्रलाई किन समयको अभाव र व्यस्तता? एकपल्ट सोची हेरौँ, सायद हामीले गरिरहेको सेवाहरूमध्ये यो पनि एउटा प्रमुख सेवा हो कि अहिलेको प्रतिस्पर्धात्मक वातावरणमा नेपाली पत्र पत्रिकाको आयु बेसी हुँदैन। यसलाई दिगो राख्न तपाईँ हामी जस्ता पाठक वर्गको काँध, साथ र हातको आवश्यकता परेको छ। हामी सबैलाई याद भएकै कुरो हो, प्रकाशन कार्य खुबै जटिल हो, जहाँ अर्थको प्रश्न आउँछ नै। पहिले 2000 प्रति, त्यसपछि 3000 प्रतिसम्म छापिएको जिउँदो पानीलाई बढोत्तरी गरेर 10,000 प्रति पुर्याउन के हामी योगदान नपुर्याउँ? यस सुकार्यमा लागेका अथवा लागि परेकाहरूलाई हामी सबै मिलेर मौरीको गोलाभित्र मौरीहरूले रानीलाई बचाए झैँ नबचाउँ। कन कन मिलेर पहाड भनी अझ मेरो तपाईँको हाम्रो आर्थिक, मानसिक, शारीरिक रूपी बल पुगे निश्चय नै जिउँदो पानी चिररहित रहँदै मौलाएर जानेछ, सदा आफ्नो अस्तित्वलाई कायम राख्दै। यसकारण आँखा खोलेर निदाउन छोडिदेऊ। जिउँदो पानी हाम्री रुफसीलाई माया गर्दै यसको जगेरा गरौँ। अन्त्यमा सम्पूर्ण जिउँदो पानी युनिटलाई मेरो हार्दिक शुभकामना सदैव छ। तपाईँहरूको सत् प्रयासमा परमेश्वरले भरिपूर्ण आशिष दिउन्। साथै परमेश्वरको वचन यत्रतत्र छर्न मर्न लागेको आत्माहरूलाई बचाउने यस कार्यलाई दिगो राख्न प्रभुबाट सहायता मिलोस्। बहिनी पेमा जिम्बा, माउन्ट पिस्का, दार्जिलिङ। है। अनि अर्को रहेछ, अर्को पनि बहिनी पेमा जिम्बा, माउन्ट पिस्का, दार्जिलिङबाट लेख्नु भएको रहेछ। हामी याद गरिरहन्छौँ धर्मीजनको सम्झना रहेछ है। जिन्दगीका सत्य पक्षहरूमध्ये मृत्यु पनि एक हो, जो हरेक प्राणीको जीवन नाङ्लोमा निफन्ने क्रममा शेष मृत्यु नै रहन्छ, जो तितो हुँदाहुँदै पनि अस्वीकार्य हुन सक्दैन कुनै हालतमा पनि। यस्तै घटना घट्यो यहाँ पनि। हामी सबै झुकियौँ, समयले ठग्यो हामीलाई बेसरी पीडा दिएर। हाम्रा प्यारो बडा डिएसलाई यसरी असमयमै चुडेर लग्यो निर्दयी समयले। मैले यहाँ लेख्न उठाएको कलमले डिएस बडाको अतीत अनि दार्जिलिङप्रति उनको योगदानबारे बयान गर्ने जमर्को गरेको छु। हुन त म बडाको समकालीन बन्न चाहेको होइन, तरै पनि 6 वर्षसम्म दार्जिलिङको एक विशेष क्षेत्रमा काम गर्ने मौका पाउँदा उनको बारेमा प्रशस्त जानकारी हासिल गरेको थिएँ। यसै दौरानमा दार्जिलिङको ख्याति प्राप्त प्रसिद्ध नामी व्यक्तित्वहरूसँग मेरो जोगाजोग भइरहन्थ्यो। साथै ठुलो ठुलो सङ्घ संस्था समितिमा आवत जावत पनि भइरहन्थ्यो। ती महान हस्तीहरूले समय समयमा हाम्रा मण्डलीमा दुईजना बडाहरूको नाम लिने गर्थे। उनीहरूको योगदानबारे चर्चा परिचर्चा हुन्थ्यो। धर्ममा नलागेका भए उनीहरू यति बेला कहाँ पुगिसकेको हुन्थ्यो इत्यादि। मेरो हृदय गर्वले प्रफुल्लित हुन्थ्यो यसरी हाम्रा प्रिय बडाहरूको नाउँ सुन्न पाउँदा। तीमध्ये एकजना हाम्रो प्रिय बडा डिएस, बहुप्रतिभाको धनी, साथै दार्जिलिङका एक स्थापित संस्था गोर्खा दुःख निवारक सम्मेलनका प्रथम स्वयंसेवक अनि अर्को साङ्गीतिक क्षेत्रमा निकै हदसम्म अघि बढेर आफ्नो छाप छोड्नु भएको प्रिय बडा प्राणनाथ नाम थियो। समयको बहाउसँगै संसारमा ओझेल बनिन पुगेका हाम्रा बडा डीएस राईको संक्षिप्त परिचय यस प्रकार छ। सन् 1919 सालमा स्वर्गीय पिता सेतु राई र स्वर्गीय माता रूपा राईको कोखमा कान्छा छोराको रूपमा जन्म लिनुभएको स्वर्गीय दलसिंह राई सम्पत्तिलाई महत्त्व नदिने, रिसको नामै नजान्ने, सबैमा आत्मीय एवं सहयोगको भावना सधैँ राख्ने सृजनशील स्वभावका थिए। 10 जना छोराछोरीहरूका पिता भए तापनि पारिवारिक समस्याहरूलाई सुल्झाउँदै सामाजिक समस्यालाई पनि बढी महत्त्व दिने गर्थे। दार्जिलिङका कैयौँ सङ्घ संस्था समितिमा उनको प्रशस्तै योगदान छ। त्यस्ता अङ्ग्रेजहरूको तानाशाही शासनमा बर्मेली नेपालीहरू अलपत्र अवस्थामा थिए। बर्मेली शरणार्थीको खचाखच थियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा धेरै बेहाल अवस्थामा मरिरहेका थिए अस्पतालहरूमा। यस्तै समयमा 13 वर्षको कलिलो अल्लारे उमेरमा 3 जुन 1932 सालमा गोर्खा दुःख निवारक सम्मेलनका प्रथम स्वयंसेवक बने। एक दिनमा 7-8 वटासम्म बेवारिस लासहरू शमशान घाट लगेर खाडल खनी पुर्ने गर्थे। दार्जिलिङका एकजना ख्यातिप्राप्त जीवनीकार जीवन लावरज्यूले आफ्नो एक पुस्तक हाम्रा व्यक्ति र व्यक्तित्वमा बडाको विषयमा यसरी लेख्नु भएको छ। छलकपट षड्यन्त्रदेखि एकदमै टाढो रहने, न्यायमा कसैसित पनि नदप्ने, कसैलाई अन्याय नगर्ने प्रवृत्ति भएका व्यक्तित्व दलसिंह राईले सन् 1934 को भुइँचालो, 1943 को महाअनिकाल, कलकत्तामा भएको 1946 को साम्प्रदायिक दङ्गा, दोस्रो महायुद्धमा बर्माबाट खेदिएका दार्जिलिङ आउने शरणार्थीहरू, 1950 को दार्जिलिङको पहिरो दुर्घटना र समस्या हल गर्न दलसिंह राई निस्वार्थ भावले खटिएका थिए। आफ्नो जीवनमा जे जति सुकर्म गरे त्यति नै हाम्रो निम्ति कता हो कता छ। यति मात्र कहाँ र भावी पिँढीलाई समेत दलसिंह राईको योगदानबाट प्रेरणा मिल्नेछ। उनको अर्को क्षेत्र थियो अभिनय अनि सङ्गीत। दार्जिलिङको नाटकीय क्षेत्रमा हास्य कलाकारको रूपमा आफूलाई चिनाउन सक्षम बनेका दलसिंह राई नभए कुनै पनि कार्यक्रमहरू हुँदैन थिए भन्नुहुन्छ उनका समकालीन मित्रहरू। गाउनु, विभिन्न वाद्यवादनहरू बजाउनु बाहेक उहाँले सङ्गीतबद्ध गरेका धेरै गीतहरू आज पर्यन्त गुनगुनाउने गरिन्छ। धेरै पारितोषिक हासिल गरे, साथै धेरै सङ्गीत प्रतियोगितामा शास्त्रीय सङ्गीत निर्णायक समेत रहेका थिए। आफ्नो ठाउँ समाजको लागि दिएका योगदानबारे कागजमा नरोकिए पनि सम्झने मानिसको हृदयमा त हाम्रो बडाको नाउँ अवश्य पनि कोरिएको हुनैपर्छ या कोरिएको छ स्वर्ण अक्षरहरूले। भनिन्छ, बर बिजन जहाँको हो त्यहीँ रोपे मात्र त्यसमा फलफुल लाग्छ। त्यतिका प्रभावशाली समाजसेवी हुँदाहुँदै पनि हाम्रो बडा संसारका थिएनन्। यसै कारण परमेश्वरले आफ्नो समयमा 1959-60तिर संसारबाट उखेलेर आफ्नो मण्डलीमा रोप्नुभयो, जहाँ उनी फलदार वृक्ष बने। मैले देखेसम्म उहाँको आत्मिक जीवन बारेमा भन्नु हो भने मण्डलीप्रति सदैव चिन्ता गर्ने डीएस बडाको अनुहारमा हमेसा आत्मीय मुस्कान हुन्थ्यो। प्रेमपूर्ण आँखा, विनम्र बोली वचन, साथै सेवाप्रति अटुट सङ्कल्पले उहाँको पवित्र हृदयको स्निग्धता प्रमाणित गर्थ्यो। चाखलाग्दो वृत्ति पवित्री विविधताको धनी बडाले पुलपिटलाई कहिले पनि टुँडिखेल बनाएनन्। संसारमा प्रसिद्ध हास्य कलाकार जोकर थिए, तर पुलपिटमा हाँसेको हँसाएको कहिल्यै देखिन। शास्त्रीय सङ्गीतमा पोख्त बडाले म जान्ने हुँ भनेर घमण्ड गरेको कहिल्यै देखिन। कोही कोही बेला प्रभुको दिनमा भायोलिन भने बजाउनुहुन्थ्यो। गाउने विषयमा चाहिँ ठुलो स्वरले दिल खोलेर गाउँथे, खुसीको आँसु पुस्दै। अनुशासनलाई रुचाउने बडालाई सेवा हुँदै गर्दा विश्वासीहरू ओहोर दोहोर बाहिर भित्र गरेको पटक्क मन नपर्ने।
उनी कुनै कुरामा ढोङ वा ढाकछोप मन पराउँदैनथे। लामो वचन दिएको पनि उनलाई रुचि थिएन। यसकारण ठुलो स्वरले कराएर हल चर्काउने गरी, भाइ बहिनीहरू हो, थोरै खाना खान स्वर्ग जान भन्नुहुन्थ्यो। हिजो आज विश्वासीहरूको कानमा सोते फिट भएको छ, एक कानले सुन्छ अर्को कानले उडाउँछ भन्नुभएको आज जस्तो लाग्छ। मण्डलीप्रति एउटा विचित्र अचम्मको झुकाउ थियो। सेवाको अवधिमा जति पनि उदाहरणहरू दिनुहुन्थ्यो सबै प्रेरणादायक, उत्साहित, जिउँदो जाग्दो हुनुहुन्थ्यो। मोगेडनको विवाहको दिनमै मृत्यु भएको फिन्नी भिन्सीको सानो कब्रस्थानबारे दाई काजीले अघिल्लो अङ्कमा लेखिसक्नु भएको छ। म यहाँ मलाई औधी मनपर्ने हृदय छुने दुईवटा उदाहरणहरू बताउन लागिरहेछु, जो बडाले प्राय प्राय भन्ने गर्नुहुन्थ्यो। एक दिन एकजना चित्रकार पेन्टर चिया पिउन चिया दोकानमा पसेछ। चिया पिउँदै गर्दा उनको आँखा कुनामा लडिरहेको माकुराको जालै जाल लागेको धुलै धुलो भएको मैला पेन्टिङमाथि परेछन्। यसो राम्ररी निहालेर हेर्दा त उनले नै बनाएको पेन्टिङ पो रहेछ। आफ्नो कलाको यस्तो दुर्दशा देखेर उनले दोकानेलाई आफूले बेचेको भन्दा डबल दाम दिएर किनेछन्। घरमा लगेपछि त्यसलाई ब्रसले चम्काउन सफा गर्न थाले। यसरी दिनौँ सफा गर्दा चम्काउँदा चम्काउँदै त्यो पेन्टिङ सफा सुन्दर आकर्षित नयाँ भएछ। अनि एक दिन चित्रकला प्रदर्शनीमा त्यस पेन्टिङले प्रथम पुरस्कार जितेछ। यसरी नै ईश्वरले सृष्टि गर्नुभएका हामी मानिस जाति पनि आफ्नै कारणले अन्धकार रूपी कुनामा पापको धुलो मैलाले जालले ढाकेर लडिरहेको घिनलाग्दो अवस्थामा प्रभुले आफ्नो रगतको दाम डबल दाम दिएर किन्नुभयो अनि आफ्नो वचन र सङ्गतिले दिनहुँ चम्काइरहनु भएको छ। र एक दिन हामीले पनि स्वर्गमा प्रथम स्थान ओगट्नेछौँ। अर्को एक दिन उहाँ चौरस्ताबाट घर जाँदै गर्दा एकजना गोरे अङ्ग्रेजले कालो हप्सीलाई हातमा समाएर डोराइरहेको देख्नुभएछ र भन्नुभयो हुन्थ्यो, भाइ बहिनीहरू हो, हामी पनि त्यो हप्सी जस्तै पापले कालो भएको व्यक्तिलाई सेतो उज्जवल प्रभुले हातमा समातेर स्वर्गको बाटोमा डोराइरहनु भएको छ। साँच्चै कति जीवित थिए यी उदाहरणहरू। भाइ दानियलले एक दिन बडालाई सोधेछन्, बडा तपाईँ जीवनमा कहिले पछि पर्नु ब्याकस्लाइड भएको छ? प्रत्युत्तरमा बडाले भन्नुभएछ, देखिने गरी होइन, तर अनदेखी रूपमा धेरै धेरै पल्ट लडेको छु, पछि परेको छु। यसैले होला बढी बिरामी हुँदा दबाई किन्न जाँदा एक दिन बाटोमा चिप्लेर लड्नुभएछ र बडो गम्भीर भएर आँखाभरि आँसु लिएर भन्नुभएको थियो, भाइ बहिनी हो, म लडेँ, म लडेँ। त्यसपछि सेतो रुमालले आँसु पुस्नु भएको थियो। हुनसक्छ सायद यो उहाँको आत्मिक रुवाई थियो कि। यसरी अनेक वर्ष एउटा अगाध व्यक्तित्व लिएर बसेको बडा एउटा बिर्सन नसक्ने चरित्र हुनुहुन्थ्यो। प्रभु पाएपछि यता एक आइतबार पनि अनुपस्थित भएको छुइनँ भनेर ठोकुवा दिने बडा 2000 सालदेखि ढाडको पीडाले फेरि फेरि सेवा आउन सक्नु भएन। तरै पनि मण्डलीको हरेक कुराको खबर उहाँलाई हुन्थ्यो। कहिलेकाहीँ चौरस्ताको बाटोतिर भेटे मण्डलीमा केही नयाँ खबर छ भनेर सोधिहाल्नुहुन्थ्यो। सायद निरन्तर मण्डलीको भलाइको निम्ति प्रभुलाई अन्तर्विन्ती गर्न चाहनुहुन्थ्यो उहाँ। यसै कारण उहाँलाई प्रार्थनाको वीर योद्धा भन्नुमा अयुक्ति नहोला। दसैँको छेकमा बहिनी मण्डलीहरूमा हुने सेवाहरूमा बडाले उहाँको सहकर्मी कुमार अङ्कलको साथमा जो हाल यौवा निस्सी सिङ्लामा सेवा गर्दै हुनुहुन्छ, मलाई लानुहुन्थ्यो प्राय। यसो हुँदा ती समयहरूमा मैले बडाको निकटता पाएकी थिएँ। उनको समीप गएर धेरै कुराहरूको जानकारीको साथमा उहाँको सेवालाई पनि निहाल्ने मौका पाएकी थिएँ। आत्मा जित्ने दर्शन बोकेको बडाको मुखबाट शारीरिक आत्मिक दुवै मानिसहरूको निम्ति जोशपूर्ण कुराहरू मात्र प्रस्फुटित हुन्थे। जहाँसम्म मैले बडालाई निहाले, मानव उनी प्रभुको निम्ति धेरै फल फलाउनलाई गहुँको दाना बनेर मर्नलाई कटिबद्ध थिए रेतमा बालुवा लेखिएको नाम मेटिन्छ, तर दिलमा लेखिएको नाम कहिल्यै मेटिँदैन। यसरी नै बडा पनि हामी आत्मिक जनहरूको दिल दिलमा लेखिनु भएको छ, सायद संसारका मानिसहरूको पनि। यसै कारण जीवानीकार जीवन लाभज्यू ओझेलमा परेका दलसिंह राई शीर्षकमा भन्नुहुन्छ, संसारमा दुई थरीका मानिसहरू हुन्छन्। एक थरीका मानिस आफूले गरेका सामान्य कामका निम्ति प्रचारको ढ्याङ्ग्रो चर्को रूपमा बजाइ हिँड्ने गर्दछन्। यस्तो मान्छेकै सङ्ख्या बढी देखा पर्छ। अर्को थरीका मानिस सङ्ख्यामा थोरै हुन्छन्। उनीहरू प्रचारलाई मन पराउँदैनन्। मौन एवं एकान्त साधनामा विश्वास गर्दै कर्तव्यलाई मात्र महत्त्व दिँदै आफूलाई अघि बढेर देखाउन भन्दा छिपाउनुमा ज्यादा रुचि देखाउँछन्। यस्तै विस्तृत प्रतिभामध्ये एक थिए दलसिंह राई। समयको र स्थानले पनि बडाको नजिकै भएर होला उनको विषयमा वा सम्बन्धमा लेख्दा अघि बढ्तै प्रशंसक भए जस्तो देखा पर्ला, तर ठुलाप्रति श्रद्धा राख्नु र उहाँहरूको कार्यको मूल्याङ्कन गर्नु हाम्रो परम कर्तव्य हो। मानिस जन्मेपछि मृत्यु त निश्चित नै छ भनी सबैलाई विदित भएको हो। यसैले यस संसारमा बाँचुन्जेल मानिसले केही न केही राम्रो कार्य गर्न चाहन्छन्। यस्तै मानिसको समाजलाई पनि अत्यन्त आवश्यकता पर्दछ। यस्तै थिए हाम्रा प्रिय बडा, संसार अनि मण्डलीका एक कर्मठ समर्पित व्यक्तित्व। समयको बहाउलाई कसैले रोकेर रोक्न नसक्ने रहेछ। आज बडा हामी मध्येबाट आफूले रचेको गीत उठ जाग हे मसीह यर्दन पारी जानलाई मुताबिक यर्दन पारी गइसक्नु भएको छ। उहाँको अभावको अनुपस्थितिको आभास हुन्छ हामीलाई, तर दुखित हुँदैनौँ, कारण हाम्रो मिलन हुन्छ बिछोडिनलाई। हामी बिछोडिन्छौँ पुनर्मिलनको निम्ति। संसारको ओहदा, मान, यश, आदर, सम्मान इत्यादिलाई एकातिर पन्साएर प्रभुको आवाज सुनेपछि युहन्ना जस्तै निरन्तर प्रभुको पछि लाग्ने बडालाई सम्पूर्ण मण्डली श्रद्धा सुमन अर्पण गर्छौँ। अब साधारण व्यक्ति असाधारण विचार है। कतिपल्ट असाधारण व्यक्तिहरूमा भन्दा साधारण व्यक्तिहरूमा हामी असाधारण गुण, विचार, भावनाहरू लुकेर रहेको हामी देख्छौँ। 13-14 वर्ष अघिको कुरो हो। हामी भर्खरै गान्तोक सरुवा भएर आएका थियौँ। त्यसबेला गान्तोकको शाखा मण्डली रानीपुलमा हामी सङ्गतिको निम्ति जुट्ने गर्थ्यौँ। त्यहाँ एकजना बडो साधारण तर प्रभुलाई साँचो प्रेम गर्ने दाजु हुनुहुन्थ्यो। एकपल्ट बेरेक्काबाट प्रचारको सेवा तोकियो। को को जाने भनी सोधी सोधाइमा मैले पनि ती दाजुलाई सोधी पठाएँ, दाजु तपाईँ पनि जानुहुन्छ? दाजु एकछिनसम्म चुप लागि बस्नुभयो। त्यसपछि मन्तालाई तोड्दै मेरो प्रश्नको उत्तर दिनुभयो, म प्रचारमा जाँदिनँ बहिनी। मैले छक्क पर्दै सोधेँ, किन दाजु, केही काम पर्यो कि? दाजुले बिस्तारै मलाई हेर्दै भन्नुभयो, काम होइन बहिनी, मेरो घर परिवारमा अझै धेरै कुरा ठिकठाक हुनु छ। यो त प्रभुको सेवा हो, यसमा प्रभुको महिमा हुनुपर्छ, आशिष आउनुपर्छ। म एकजनाको कारणले यस्तो ठुलो प्रभुको सेवामा आशिष आउनमा बाधा पर्न सक्छ। यसकारण उहाँको महिमाको निम्ति म अलग बसेकै बेस हुन्छ। म छक्क परे, एकजना साधारण दाजुमा कस्तो असाधारण विचार, कस्तो सुन्दर आत्मिक दर्शन। आफ्नो कारणले प्रभुको सेवामा बाधा पर्ला भनेर बरु आफै अलग बस्न चाहने, यो कस्तो आफै आफको जचाइ। उनी कोही होइनन् तर हुन् रानी पुलका प्रिय गेर्सुम दाजु। दाजु बित्नु भएको थुप्रै वर्ष भयो, तर बेला बेला उहाँको कुरालाई सम्झेर म प्रेरणाले भरिन्छु, आत्मिक दर्शनको भेद बुझ्छु। साँचो हो, कतिपल्ट हामी अलग बस्दा नै प्रभुको महिमा हुन्छ। तिमीहरू विश्वासमा छौ कि छैनौ भनी आफैले आफूलाई जाँचेर तिमीहरू आफ्नो प्रमाण देऊ। दोस्रो कोरिन्थी 13:5। प्रस्तुति सुभद्रा श्रेष्ठ। साना नानीहरूलाई नरोक, परमेश्वरको राज्य यस्तैहरूको हो। इमानुएल गुरुङ, एबेनेजर तररा।
साना नानीहरूलाई मकहाँ आउन देऊ र उनीहरूलाई नरोक, किनकि स्वर्गका राज्य यस्तैहरूको हो। म तिमीहरूलाई साँचो भन्दछु, जसले परमेश्वरको राज्यलाई सानो नानीले जस्तै गरी ग्रहण नगर्ला त्यो कुनै रीतिले त्यसभित्र पस्ने छैन। मर्कुस 10:14-15। हुन्छ ल, सबैलाई जय मसीह है। अब समय आजको लागि समय सकिएछ अनि अब प्रभुको दास आएर प्रार्थना गरिदिनुहुन्छ। फेरि भोलि हामी पढ्ने नै छौँ है। प्रार्थनामा याद गरिदिनुहोस् भोलिको लागि। ल, जय मसीह। प्रभुको दास आउनुहुँदैछ।
हुन्छ, धन्यवाद। तपाईँहरूले यहाँ साथ दिनुभयो अनलाइनमा सुनेर भए पनि है। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ। अब हामी साँझको सेवाको टाइम पनि हुँदैछ हाम्रो यहाँ। अबको केही समयपछि हामी अनलाइन सेवा गर्नेछौँ। त्यति बेलाको लागि अब हामी अब यो जिउँदो पानी पढ्नको लागि हामी बन्द गर्नेछौँ। जाँदा जाँदै सूचनाहरू, तपाईँले जिउँदो पानी अनलाइनमा पढ्न चाहनुहुँदैछ भने है, तपाईँले कतिजनाले पाउनु भएको छैन होला अझसम्म, तर अब यो जिउँदो पानी चाहिँ अनलाइन आइरहेको छ। त्यस कारणले गर्दा तपाईँले सब्सक्राइब गर्नुहोस्। तपाईँले सब्सक्राइब गर्नको निम्ति आज संसारको कुनै पनि कुनामा बसेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नको लागि नेपालको 200 रुपियाँ एक सालको है, अनि इन्डियाको चाहिँ 120 रुपियाँ आइसी मात्रै पर्छ है। यसले गर्दाखेरि तपाईँले वर्षमा 4वटा त्रैमासिक पत्रिका भएको कारणले गर्दा 3-3 महिनामा एउटा एउटा गरेर 4वटा तपाईँले पाउनुहुनेछ। यसको लागि तपाईँहरूले हामीसँग यहाँ दिएको कन्ट्याक्ट नम्बरसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू हामीलाई सम्पर्क गर्नुभए हामी पनि तपाईँहरूको लागि यो सहयोग गर्नको निम्ति हामी एकदमै तयार छौँ है त। हुन्छ, धन्यवाद। अब हामी यो पढाइलाई यहीँ बिट मार्न चाहन्छौँ। अब हामी प्रार्थना गरेर यसलाई यहीँ टुङ्गाउनेछौँ। विश्वासयोग्य धर्मीय तिनी करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ महान परमेश्वरको योजना हामीप्रति तपाईँले राख्नुभयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन। प्रशस्त आशिष अनुग्रह तपाईँले दिनुभयो। आज हामीलाई आफ्नो उपस्थिति, आफ्नो अनुग्रह दिइकन आज हामीलाई आज प्रभु तपाईँले आफ्नो उपस्थिति दिइकन यो जिउँदो पानी पढ्नमा सुन्नमा तपाईँले अनुग्रह गर्नुभयो। तपाईँ आज हामी संसारमा हराइबिलाइ गए तापनि, संसारमा हामी आज प्रभु लडबिडी गए तापनि तपाईँले हामीलाई यो जिउँदो पानीले सिँचिकन आज सजीव बनाउन चाहनुहुन्छ, उठाउन चाहनुहुन्छ, फल लागेको तपाईँ चाहनुहुन्छ। जस कारणले गर्दा आज हामीलाई यो मौका तपाईँले दिइरहनु भएको छ, धन्यवाद दिन्छौँ। अवश्य प्रार्थना गर्छौँ, यो जिउँदो पानी पढिएको छ, जतिजनाले सुने यहाँलाई तपाईँले आशिष दिनुभएको छ, धन्यवाद दिन्छौँ। कतिजनाले आज पछि सुन्नुपर्छ रेकर्ड गरेको कुराहरू, तपाईँले नै सहायता मात्र गर्नुहोस्। अन्धकारको शक्ति प्रबल हुनदेखि बचाउनुहोस्। यसमा तपाईँको नौको भूमिका भएका हुन्। प्रार्थना छ तपाईँको छोरीलाई पढ्न सहायता गर्नुभयो, तपाईँको छोरीलाई आशिष मात्र तपाईँले दिने काम प्रार्थना छ। अब बाँकी सेवाहरू छन्, अब अनलाइन सेवामा तपाईँलाई हामीलाई तयारी मात्र गर्ने काम प्रार्थना गर्दै अन्धकारको शक्तिले सामर्थ्य भन्दै अब यो सेवालाई निरन्तरता दिनुपर्छ। आउँदो दिनहरूमा पनि तपाईँले हामीलाई अनुग्रह दया गर्ने काम प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुन सुनि गर्नुहोस्। आमेन।
आमेन,
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्व मण्डलीको बिचमा अनि यो जिउँदो पानी परिवारको साथमा आजदेखि उसो सदा सर्वदा एकसमान बनिरहेका हौँ। आमेन।
आमेन।
जय मसीह।
जय मसीह, जय मसीह।
सबैजनालाई धन्यवाद।
धन्यवाद।